गुड मर्निङ फ्रेन्ड्स, मेरो नाम खेमराज गिरी, म कपिलवस्तु बाणगङ्गा बनगाईबाट। आज म 21औँ शताब्दीको क्रान्तिकारी बिजनेसको जानकारी म दिँदैछु, जसमा हामी पैसा नलगाइकन हामी एउटा ड्रिम्स पुरा गर्न सक्छौँ, आफ्नो इन्कम लेभल बढाउन सक्छौँ, त्यसको जानकारी दिन गइरहेको छु। त्योभन्दा पहिले यहाँहरूसँग एउटा निवेदन छ, मेरो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने केआर गिरी वेस्टिज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, जसबाट आउनेवाला समयमा मैले भेस्टिजबाट रिलेटेड अरू पनि भिडियोहरू ल्याउनेछु, जसको नोटिफिकेसन यहाँहरूलाई मिल्नेछ। तो समय धेरै नलिएर म सुरुवात गर्दैछु। आज जुन सिस्टमको जानकारी दिँदैछु त्यो सिस्टमको नाम हो वेस्टिज। वेस्टिज एउटा इन्डियाको कम्पनी हो, मल्टिनेसनल कम्पनी हो, गएको 16 वर्षदेखि रनिङमा छ र यसले एउटा विश्व कीर्तिमान बनाइसकेको कम्पनी हो, जसमा हामी आफ्नो घरको प्रोडक्ट जस्तो साबुन, तेल, क्रिम, पाउडर, पर्फ्युम, चिया, कफी, खाने तेल, यिनी प्रोडक्टहरू प्रयोग गरेर र त्यसको प्रचार गरेर हामी एउटा ठुलो इन्कमको सोर्स हामीले बनाउन सक्छौँ। कसरी? पहिले हामीले जानौँ भेस्टिजको सुरुवात। भेस्टिजको सुरुवात सन् 2004 2 जुनको सुरुवात भएको छ दिल्लीबाट। यसको फाउन्डर गौतम बाली सर हुनुहुन्छ, जसको दुईवटा पार्टनरहरू हुनुहुन्छ, जसमा कमरवीर सिंह र दीपक सूद सर हुनुहुन्छ, जसबाट यो बिजनेसको सुरुवात भएको दुईवटा अफिसबाट। आज पुरा इन्डियामा यसको 45 ब्रान्च अफिस, 3500 भन्दा धेरै दोकान र 2 करोडभन्दा मान्छे धेरै जोडिएका छन् र यसमा काम गरिराखेका छन्। र हाम्रा जो कम्पनीले के गर्छ भन्दाखेरि घरमा प्रयोग हुने प्रोडक्टहरू बनाउँछ। त्यो प्रोडक्ट जिएमपीबाट सर्टिफाइड छ, हलालबाट सर्टिफाइड छ, ISO 9001:2015बाट सर्टिफाइड छ र इन्डियाबाट चलेको कम्पनी अझ मल्टिनेसनल भएर अहिले 9 देशमा काम गरिरहेछ, जस्तो Nepal, Bangladesh, Bahrain, Saudi, Oman, Kuwait, Thailand, गानामा पनि काम गरिरहेछ। अब हामीलाई प्रश्न यो छ कि भेस्टिजमा गर्ने के भन्दाखेरि जो घरमा हाम्रो सामानहरू प्रयोग भइराखेका छन् तिनी सामानहरूलाई हामीले कहीँ न कहीँबाट किनेका छौँ, त्यो सामानलाई हामीले भेस्टिजबाट किन्ने। तर किन, वाइ, एउटा प्रश्न छ, किन प्रयोग गर्ने भन्दाखेरि हामीले एउटा आँकडा हेर्न सक्छौँ। आज नेपालको जो जनसङ्ख्या छ लगभग 3 करोडको जनसङ्ख्या छ। 3 करोडको जनसङ्ख्यामा लगभग 1 करोडको हाराहारीमा फ्यामिलीहरू छन्, बसोबास गर्छन्। यिनी फ्यामिलीले के गर्छन् भन्दा बिहान उठेर सबभन्दा पहिले ब्रस गर्छन्। भनेपछि ब्रस र पेस्ट हामीले कहीँ न कहीँबाट किनेका हुन्छौँ। अनि त्यसपछि हामीले नुहाउने धुने काम गर्छौँ, जसमा साबुन, shampoo, herbal conditioner, face wash, face scrub, body lotion, धेरै प्रोडक्टहरू हामीले इस्तेमाल गर्छौँ। त्यो हामीले कहीँ न कहीँबाट लिएका हुन्छौँ। त्यसपछि खाना बनाइन्छ, जसमा खाने कुकिङ ओइल लाग्छ, चिया पिन्छौँ, चिया पत्ती लाग्छ। त्यसपछि कपडाहरू धोइन्छ, भाँडाहरू धोइन्छ। यिनी सबै ठाउँमा जो प्रोडक्टहरू इस्तेमाल हुन्छन् त्यसमा हाम्रो मन्थली खर्च, एक महिनाको खर्च एउटा हेर्ने हो भने लगभग 5,000देखि 10,000सम्मको खर्च डेली निड्समा, यानि दिनदिनै दैनिक उपयोग सामानमा हाम्रो खर्च हुन्छ महिनाको। हामीले लियौँ यो कमसेकम 5,000लाई लियौँ। यो 5,000को खर्च यस्तो खर्च कि हर परिवारलाई गर्नै पर्छ, चाहे त्यसले कमाओस् चाहे त्यसले नकमाओस्। किन भन्दाखेरि कमाउनेले पनि बिहान उठेर ब्रस गरेको हुन्छ, जसले कमाउँदैन त्यसले पनि, जसले कमाउँछ त्यसले पनि बिहान उठेर नुहाएको हुन्छ, जसले कमाउँदैन, जसले कमाउँछ त्यसले पनि चिया पिन्छ, जसले कमाउँदैन त्यसले पनि। भनेपछि यो खर्च यस्तो खर्च हर परिवारलाई गर्नै पर्छ। यदि त्योसँग छ भने सजिलै गर्छ, छैन भने त्यसलाई ऋण काटेर हुन्छ कि कसरी हुन्छ, कहीँबाट खोजेर भए पनि, उधारो लिएर भए पनि यो खर्च गरेको हुन्छ। तर यसबाट यो खर्चमाथि धेरै ठुल्ठुला कम्पनीहरू यसमा काम गर्न सुरु गरिसकेका छन्, जस्तो नेपालमा भाटभटेनी छन्, होइन, अरू पैँचो भए, यस्ता यस्ता धेरै कम्पनीहरू छन्, जसको साथमा होइन भाटभटेनी भयो, पैँचो भयो, त्यसपछि पतञ्जलि भए, हिन्दुस्तान लिभर भए, अरू वालमार्टहरू चलेका छन्। यस्ता यस्ता धेरै कम्पनीहरूले काम गरिरहेछन्। किन भन्दाखेरि यो खर्च यस्तो खर्च कि हर परिवारले गर्नै पर्छ र यो कहिले बन्द हुन सक्दैन। किन भन्दाखेरि कस्तै पनि परिस्थिति आओस्, चाहे काम चलोस् नचलोस्, कर्फ्यू लागोस्, यहाँ तक लकडाउनमा पनि कसैले ब्रस गर्न छोडेन, नुहाउन छोडेन, चिया पिन छोडेन भनेपछि यो खर्च चल्दै रहेको छ र अहिले 5000मा काम चल्छ भने अर्को साल यसलाई बढ्ने प्रयासमा हुन्छ। किन भन्दाखेरि साना बच्चाहरू ठुलो हुन्छन्, महँगाई बढेको छ, खर्च बढेको छ, त्यो गर्दाखेरि यो खर्चलाई कसैले रोक्न सक्दैन। त्यही काम हाम्रो कम्पनी भेस्टिजले पनि गरिरहेछ। भेस्टिजले पनि कोही नयाँ काम गरिरहेको छैन। मैले आज तपाईँहरूलाई यो काम भन्ने छैन कि तपाईँले गर्न सक्नुहुन्न, मैले त्यो काम बताउने छु जो हर परिवारले गर्न सक्छ र नबल्कि गर्न सक्छ, गरिराखेको छ। कहीँ न कहीँबाट हामीले गरेकै छौँ। र एउटा हामीले दोकान बदलेर change your shop change your life एउटा ट्यागलाइन हाम्रो छ। त्यो हाम्रो एउटा दोकान बदलेर हाम्रो जिन्दगी बदलिन सक्छ। त्यो कसरी भन्दाखेरि हाम्रो घरमा टुथपेस्ट प्रयोग हुन्छ, टुथब्रस प्रयोग हुन्छ, साबुन, shampoo, hand wash, face wash, conditioner, hair oil, cream, powder, perfume, चाय, coffee, cooking oil, Surf, toilet cleaner, floor cleaner, agriculture, health supplement, यिनी प्रोडक्टहरू हामीले कहीँ न कहीँबाट किनेका हुन्छौँ, जहाँबाट हामीलाई न त पक्का बिल मिल्छ, न क्वालिटीको ग्यारेन्टी मिल्छ, न हामीलाई त्यसमा डिस्काउन्ट मिल्छ, न हामीलाई कमिसन मिल्छ। यदि यही सामानलाई भेस्टिजले भन्छ तपाईँहरूलाई त्यो चिज मिल्दैन भनेपछि मसँग लिनुहोस्, तर मान्छेले फेरि प्रश्न गर्छन् किन यो दोकान हाम्रो नजिकमा छ, आफन्तको दोकान छ, साथीभाइको दोकान छ, धेरै वर्षबाट हामीले लिइराखेका छौँ यसबाट, यसलाई छोडेर हजुरसँग किन जाने, के फाइदा दिँदै हुनुहुन्छ जसले हामीलाई यसलाई छोडेर यसमा जाउँ भन्दा हाम्रो कम्पनीको पहिलो फाइदा भनेको के हुन्छ भन्दा इन्टरनेसनल क्वालिटीको प्रोडक्ट दिन्छ, विश्वस्तरीय गुणस्तरको प्रोडक्ट दिन्छ, जो आज 9 देशमा काम गरिराखेको छ। इन्टरनेसनल क्वालिटीको कुरा आउँदाखेरि मान्छेले भन्छ फेरि त प्रोडक्ट महँगो होला, त हाम्रो कम्पनीको प्रोडक्ट मार्केट रेटमा छ। मार्केट रेट भनेपछि क्वालिटी र क्वान्टिटीको आधारमा, क्वालिटी र क्वान्टिटीको आधारमा प्रोडक्ट मार्केट रेटमा छन्। यदि हामी सानो पाउचसँग या कम क्वालिटीवालेसँग गएर हामीले कम्पेयर गऱ्यौँ भने हुनसक्छ केही प्रोडक्ट सुरुमा महँगो पनि लाग्न सक्छ, तर जुन क्वालिटी र जुन ओजनको प्रोडक्ट हामीले दिइरहेछौँ त्यो क्वालिटी र त्यो ओजनको प्रोडक्ट हामीले मार्केटमा त्योभन्दा सस्तो पाउँदैनौँ। त्यो गर्दाखेरि यो क्वालिटी र क्वान्टिटीको आधारमा अब मान्छेले भन्छ कसरी मानव क्वालिटी राम्रो छ। हरेक कम्पनीले, सबै कम्पनीले यो भन्छ कि प्रोडक्ट मेरो राम्रो छ, कसैले आफ्नो प्रोडक्टलाई खराब बताउँदैन, भन्दैन। भनेपछि म पनि भेस्टिजबाट आएछु त भन्न पाएँ कि भेस्टिज राम्रो छ, तर यहाँहरूले कसरी विश्वास गर्ने भन्दाखेरि कम्पनीले भन्छ प्रोडक्टलाई युज गर्नुहोस्, युज गरिसकेपछि तपाईँलाई यहाँ 100% मनी ब्याक ग्यारेन्टी छ। यानि कि हाम्रो कुनै पनि प्रोडक्ट हामीले लिन्छौँ, लिइसकेपछि त्यो प्रोडक्ट युज गरेपछि बाइचान्स त्यसले केही साइड इफेक्ट गर्छ भनेपछि त्यो प्रोडक्ट 30 दिनभित्र खोलेको प्रोडक्ट पनि रिटर्न हुन सक्छ। त्यो मार्केटमा त्यो सम्भव छैन। मार्केटमा पहिले पनि भन्छ कि बिकेको माल कहिले पनि रिटर्न हुँदैन, तर यहाँ त्यो सम्भव छ। त्यसपछि हाम्रो चौथो फाइदा के छ भन्दाखेरि 10 देखि 20% यसमा डिस्काउन्ट छ। एमआरपीमा जो रेट लेखा छ त्यसमा 10 देखि 20% को छुट छ। 5 देखि 11% यसमा क्यासब्याक पाउनुहुन्छ, जस्तो सामान किने बापत तपाईँको खातामा पैसा आउँछ या तपाईँलाई त्यसको भाउचरहरू मिल्छ। और 10% को अफर पाउनुहुन्छ। अफर यदि 4000 बराबरको सामान तपाईँले लिनुहुन्छ भनेपछि यहाँ 400 रुपियाँको सामान फ्री पाउनुहुन्छ अन the spot. यदि तपाईँले 3000को लिनुहुन्छ भने 300को, 2000को लिनुहुन्छ 200 रुपियाँको सामान तपाईँले हातोहात फ्री पाउनुहुन्छ। यदि तपाईँको खर्च लगभग 5500देखि माथि हुन्छ र सिर्फ 4 महिनासम्म लिनुहुन्छ, 5500 5500 5500को 4 महिनासम्म लिनुहुन्छ। 5500को अर्थ के हो भन्दाखेरि 100 पिबीको कम्पनीमा 100 पिबी पोइन्ट भ्यालुको सामान लिनुहुन्छ, यो एभरेज 5500को आसपासमा आउँछ। यदि 4 महिना लिनुहुन्छ भने पाँचौँ महिनामा तपाईँलाई 4000 रुपियाँको सामान फ्री पाउनुहुन्छ। मतलब 4 महिनासम्म हामीले पैसा लिएर दिएर सामान लिने, 1 महिना फ्री लिएर आउने, 4 महिना पैसा दिएर 1 महिना फ्री, 4 महिना पैसा दिएर 1 महिना फ्री, अनि सालमा 3 चोटि हामीले फ्री पाउँछौँ। यदि सालमा 3 चोटि फ्री यसले गर्दा भयो भने पनि हामीलाई लगभग 12,000को सामान त एक वर्षमा हामीले फ्री पाउँछौँ। त्यसको पछि पनि हामीलाई अरू फाइदा छ, यहाँ इन्टरनेसनल ट्रिपमा जाने मौका पाइन्छ। यदि यो 5500को सामान 2 तारिकदेखि 6 तारिकको बिचमा सामान किन्छ भने तिनको नाम लक्की ड्रमा जान्छ। लक्की ड्रको द्वारा 15 जनालाई छाँटेर त्यसलाई विदेश जाने मौका मिल्छ। अहिले लकडाउनको पिरियडले गर्दाखेरि, कोभिडको कारणले गर्दाखेरि अहिले विदेश लाँदैन। अहिले 15 जनालाई या कहिले स्यामसङको मोबाइल दिन्छ, कहिले ल्यापटप दिन्छ, केही पनि कम्पनीले त्यसमा अफर हुन सक्छ। हर महिना यो चेन्ज हुन्छ र जब यो हामी फ्री हुन्छौँ तब यो फाइदा। अब यहाँ हामी हेरौँ, दुईवटा दोकान छन् मार्केटमा। हामी कुनै कम्पनीको नाम बताइरहेको छैनौँ। यहाँ मार्केटको दुईवटा दोकानको कुरा भइरहेछ, लेफ्ट र राइट दुईवटा दोकान छन्। तिनी दुईटै दोकानमा हामीले पैसा दिने हो, सामान लिने हो। कहाँबाट लिएर फाइदा, कहाँबाट नोक्सान हामीले यो चेक गरौँ। यहाँ हामीलाई इन्टरनेसनल क्वालिटीको प्रोडक्ट मिल्छ, यहाँ क्वालिटीको ग्यारेन्टी मिल्दैन। किन भन्दाखेरि कम्पनीले आफै बनाउँछ र आफ्नो सेन्टरमा पुऱ्याउँछ। त्यहाँ पुऱ्याएपछि पनि त्यो कम्पनीले बेच्ने अधिकार आफूसँग राखेको हुन्छ। यसको स्टकमा भए बिल कट्छ, नभए कट्दैन। बिना बिलको सामान यहाँ पाइँदैन। यहाँ बिल कहिले मिल्दैन भन्दा यहाँ डुप्लिकेसीको पनि चान्स हुन्छ, क्वालिटीको ग्यारेन्टी मिल्दैन। यहाँ हामीलाई मार्केट रेटमा सामान पाइन्छ, यहाँ पनि मार्केट रेटमा सामान पाइन्छ। तपाईँको कोही बजेट कोही गडबड हुनेवाला छैन। जो बजेट तपाईँलाई यहाँ लागेको छ त्यो बजेटमा हाम्रो यहाँ काम चल्छ। तर यहाँ हामीले एउटा राम्रो क्वालिटीको प्रोडक्ट पाउँछ। यहाँ प्रोडक्ट युज गरेर पनि रिटर्न गर्न सकिन्छ। 30 दिनभित्र खोलेको प्रोडक्ट, 25% प्रयोग गरेको प्रोडक्ट पनि हामीले रिटर्न गर्न सक्छौँ, यदि त्यो प्रोडक्टले केही साइड इफेक्ट गर्यो, कोही नोक्सान गर्यो भने। यहाँ त त्यसले फाइदा गरोस् या नगरोस्, हामीलाई यहाँबाट केही लाभ मिल्दैन, त्यो प्रोडक्ट हामीले रिटर्न गर्न सक्दैनौँ। यहाँ 10 देखि 20% छुट छ, यहाँ कोही छुट हुँदैन। 5 देखि 11% क्यासब्याक आउँछ, कमिसन आउँछ, यहाँ कोही कमिसन आउँदैन। यहाँ 10%को अफर पनि पाइन्छ, यहाँ कोही अफर पाइँदैन। यहाँ 5500को सामान सिर्फ 4 महिनासम्म, 55 5500 यानि 100 100 पिबीको 4 महिना सामान लिन्छौँ भने पाँचौँ महिनामा हामीलाई 4000 बराबरको सामान फ्री पाइन्छ। यहाँ त्यो 5500को सामान 4 महिना होइन 4 वर्ष लिए पनि हामीलाई कसैले 4 रुपियाँको सामान फ्री दिँदैन। यहाँ विदेश घुम्ने मौका पनि पाइन्छ, यहाँ कोही मौका पाइँदैन। यहाँ दुईवटा दोकान छन्, एउटा लेफ्टमा एउटा राइटमा। त हामीले कहाँबाट सामान लिँदा ठिक हुन्छ? मेरो हिसाबले राइटबाट। राइटको दोकान नै भेस्टिजको दोकान हो। भेस्टिजबाट हामीले सामान लिएर यति फाइदा लिन्छन्। तर कसरी? योभन्दा पहिले पनि हामीले नुहाउँछौँ, ब्रस गर्छौँ, चिया पिन्छौँ, कपडा धुन्छौँ, साफसफाइ गर्छौँ, हामीलाई आजसम्म केही मिलेन। किन भन्दाखेरि जुन कम्पनीको हामीले प्रोडक्ट युज गरेका थियौँ त्यो कम्पनीलाई यो थाहा भएन कि कसले किन। अब यहाँ यो फाइदा तब मिल्छ जब कम्पनीलाई यो थाहा हुन्छ कि हामीले कसले सामान किन्यो भन्ने, तब गएर कम्पनीले दिन्छ। त्यसको लागि हामीले एउटा के गर्नु पर्यो भन्दाखेरि एउटा रजिस्ट्रेसन गर्नु पर्यो। रजिस्ट्रेसन हुन्छ यसमा फ्रीमा, कोही पैसा लाग्दैन, फ्रीमा रजिस्ट्रेसन हुन्छ। फ्रीमा रजिस्ट्रेसन भइसकेपछि हामीले के गर्ने, त्यसको लागि हामीलाई एउटा नागरिकता, ड्राइभिङ लाइसेन्स या पासपोर्ट कुनै पनि एक नेसनल प्रुफ पाएपछि त्यसबाट हामीलाई रजिस्ट्रेसन हुन्छ। रजिस्ट्रेसन भएपछि हामीले गर्ने के भन्दाखेरि यो सामान जहाँ यहाँबाट सामान लिन्थ्यौँ यहाँबाट नलिएर यहाँबाट लिने, एउटा दोकान बदलिने। एउटा दोकान हामीले बदल्यौँ भनेपछि हामीलाई यति फाइदा हुन्छ। अब यो फ्रीको रजिस्ट्रेसन गरिसकेपछि यहाँ पैसा लागिरहेको छैन भने त हामीले रजिस्ट्रेसन गर्न कोही आपत्ति भएन। रजिस्ट्रेसन गरौँ, आफूलाई चाहिएको सामान जतिको लाग्छ त्यतिको हामीले भेस्टिजबाट किनौँ, त्यो गरे बापत हामीलाई यति सामान यति फाइदा मिल्छ। यदि यो फाइदा मिल्छ भनेपछि चुप्प लाएर बस्नु मेरो हिसाबले समझदारी होइन। हामीले आफ्नो आफन्तलाई पनि यसको फाइदा बताउन सकिन्छ। तर आजभन्दा पहिले पनि हामीले धेरै त्यस्ता कुराहरू हामीले अरूसँग सेयर गऱ्यौँ। चाहे हामीलाई कोही बिमार भएर कुनै डक्टरबाट दबाई लियौँ, भोलि हामीलाई छिमेकीलाई आफन्तलाई अगर केही पर्छ भने त्यो डक्टरसँग हामीले पहिले पनि पुऱ्याउँछौँ। कुनै किरानावाला होस्, चाहे त्यो हाम्रो टेन्टको होस्, चाहे कुनै पनि होस्, चाहे ब्युटी पार्लरकै होस्, त्यहाँ हामीले अरूको प्रचार गरेर हामीले त्यहाँ ग्राहकहरू पठाउने काम गर्छौँ, जसबाट त्यो संस्थाले या त्यो दोकानले त्यसबाट पैसा कमाउने काम गर्छ, तर हामीले त्यसबाट केही पाउँदैनौँ। यदि तपाईँले आजदेखि रजिस्ट्रेसन फ्रीमा गरेर दोकान बदलेर सामान युज गरेर यति फाइदा मिलेर यसको फाइदा यदि अरूलाई पनि दिलाउन प्रयास गर्नुभयो, अरूलाई पनि यो फाइदा दिलाउनु हो भने त्यसको एक्स्ट्रा बेनिफिट तपाईँलाई पाउँछ, एक्स्ट्रा एडभान्टेज तपाईँलाई पाइन्छ, एक्स्ट्रा तपाईँको पेसिभ इन्कमको सोर्स बन्न सक्छ। त्यो कसरी? एउटा क्यालकुलेसन हेरौँ। यो फ्रीको कुरा गर्नु छ भनेपछि हामीले दिनमा कईजना मान्छेलाई भन्न सक्छौँ। फेरि पनि हामीले एउटा उदाहरण लियौँ, दिनमा 10 जनालाई हामीले यसको कुरा गरौँ। 10 जनालाई कुरा गर्छौँ या र रजिस्ट्रेसन गर्छौँ भने महिनामा 30 दिन हुन्छ। 30 दिनमा 300 जनासँग हामीले यसको कुरा गऱ्यौँ र 300 जनाको रेजिस्टर्ड गऱ्यौँ। कसैसँग पैसा लिनुको आवश्यकता छैन। यदि यिनी 300 जनालाई हामीले यो फाइदा बताएका छौँ कि रजिस्ट्रेसन भयो, सामान किने बापत यति फाइदा आउँछ। यदि यिनले सिर्फ 500-500 को सामान किन्दै भने पनि 300 जनाले हाम्रो यहाँ इन्कम लगभग 15,000 रुपियाँ हुन्छ। किन भन्दाखेरि कम्पनीको हामीले प्रचार गऱ्यौँ, जो काम प्रचार गर्नमा राजेश हमालले गर्छ कुनै प्रोडक्टको, जो काम अमिताभ बच्चनले गर्छ, जो काम अरू सेलिब्रिटीहरूले गर्छन्, स्पोर्टम्यानहरूले गर्छन्, त्यो काम हामीले गरिरहेछौँ। हामीले कम्पनीको प्रचार गऱ्यौँ, 300 जनालाई भन्यौँ, यिनी 300 जनाको फ्रीमा रजिस्ट्रेसन गरायौँ। यिनी 300 जनाले यदि 500-500 को सामान किन्छन् भने 1.5 लाखको सामान बिक्छ। 1.5 लाखको सामान किने बापत हामीलाई 15,000 रुपियाँ कमिसन पाउँछ। आज धेरै हाम्रा साथीहरू पढाइ लेखाइ गरेर पनि, पढे लेखेर पनि 15,000 रुपियाँ कमाउन सकेका छैनन्। यहाँबाट एउटा नपढेको मान्छेले पनि यो चिज गर्न सक्छ। तर कसैको खर्च 500मा चल्दैन। हामीले यहाँ डिक्लेयर गरिसकेका छौँ कि यहाँ 5,000 को खर्च हर महिना लाग्छै लाग्छ। यहाँ यदि 5500 भन्दा माथिको सामान किन्यो हो भने हामीलाई 4 महिना किनेपछि 5औँ महिनामा फ्री पनि पाइन्छ। त्यही अगर यिनी 300 जनाले 5500-5500 को सामान किन्छन् भने यही इन्कम लगभग 1.5 लाख रुपियाँ पनि हुन सक्छ। तर यसको लागि हामीले प्रयास गर्न सकिन्छ। तर यहाँ मान्छेको भनाइ छ कि हामी दिनमा 10 जनासँग भन्न भ्याउँदैनौँ। किन भन्दाखेरि कोही बिजी छ, दोकान गर्छ, नोकरी गर्छ, खेती गर्छ, पढाइ लेखा गर्छ, कोही हाउसवाइफ छ, दिनमा 10 जनालाई भन्न सम्भव छैन। तर पनि हाम्रा दुईटा साथी होलान्, दुईटा छिमेकी होलान्, दुईटा आफन्त त होलान्। जति हामी बिजी भए पनि पुरा महिनामा हामीले 6 जनालाई त यसको बारेमा भन्न भ्याइन्छ, सकिन्छ। यदि 6 जनालाई हामीले यसको बारेमा भन्यौँ, 6 जनालाई यसको बारेमा बतायौँ भनेपछि यिनले पनि रजिस्ट्रेसन गरे र यिनलाई पनि त्यही सिकायौँ भने 36, यिनलाई सिकायौँ भनेपछि 216, यिनलाई सिकायौँ भनेपछि 1296, यस्तै गरेर अघि जान्छ। मैले यतिमा रोकिदिन्छु। यहाँ टोटल 1555 जनाको रजिस्ट्रेसन भयो। 1555 जनाको नेटवर्क तपाईँको भयो। मजाको कुरा के छ भन्दाखेरि हामीले सिर्फ 6 जनालाई भनेको थियौँ। 6 जनालाई भनेर तिनलाई सिकाउँदाखेरि 1555 जनाको नेटवर्क बन्यो। यो 1555 जनाले यदि 5500-5500 को सामान किन्दै भने हाम्रो इन्कम यहाँ लगभग 6 लाख रुपियाँ महिना हुन सक्छ। यदि 6 महिना 1555 जनाले 5500-5500 को सामान हर महिना किन्न लाग्यो भने। तर मान्छेहरूको भनाइ छ हाम्रो खर्च यति छैन, हाम्रो खर्च कम छ, के कसैको परिवार सानो हुनसक्छ। यदि यिनले यसको 50% गरे लगभग 2500-2500 को सामान किन्दै भने पनि लगभग 3 लाख रुपियाँ महिनाको इन्कम हुनसक्छ। यिनले अरू काम कम गरे 1250-1250 को सामान किने भने पनि 1.5 लाख रुपियाँ इन्कम हुन पायो। यदि यिनले अरू काम गरे लगभग 700-700 को सामान किन्दै भने पनि लगभग 70,000 रुपियाँ इन्कम यहाँबाट हुनसक्छ। अब मैले पहिले भनिसकेको छु, कम्पनी चलेको 16 वर्ष भइसक्यो। 16 वर्षमा कम्पनीसँग 100 रुपियाँ भारूदेखि 1-1 करोड रुपियाँ भारूसम्म कमाउने मान्छे पनि छन्। को छन् भन्दाखेरि जस्तो अहिले तपाईँको माझमा मैले प्लान बताउँदैछु, त्यस्तै गरेर उनलाई पनि कसैले बताए। उनले के गरे भन्दाखेरि जसलाई बताएको थियो तिनले विश्वास गरे कि फ्रीको रजिस्ट्रेसनमा कोही पैसा त लागेको छैन, गर्न चाहिन्छ, गरे। अनि सामानै किन्नु छ, कहीँ न कहीँबाट हामीले किनेका छौँ, यससँग हाम्रो कोही आफन्त छैन, यसमा कसैसँग दुश्मनी छैन, यसले फ्रीमा दिँदैन, यसले फ्रीमा दिँदैन, पैसा यहाँ पनि दिने हो, पैसा यहाँ पनि दिने हो, आजसम्म यसले केही दिएन, यहाँबाट यति फाइदा मिल्छन् भने लिएर हेरौँ 2-4 महिना। अगर यी सामान राम्रो लागेछ भनेपछि आफ्नो आफन्तलाई भनौँला, नलागेपछि छोडिदिउँला भनेर सामान युज गरे। सामान प्रयोग गरिसकेपछि सामान राम्रो लाग्यो, त्यसबाट बेनिफिट मिल्यो, अरूलाई भन्न लागे, कसैले माने कसैले मानेनन्, जसले माने तिनीसँग प्रयास गर्दा गर्दै 12 साल पहिले एउटा शख्सियतको आगमन हुन्छ सिस्टममा, जसको नाम हो सिद्धार्थ सिंह, नोएडा उत्तर प्रदेश इन्डियाबाट, जसको एक महिनाको इन्कम 1 करोड रुपियाँ छ। त्यो गर्दाखेरि एउटा विश्वास एउटा सबभन्दा ठुलो कुरा हो। त्यो विश्वास गरेर एउटा डिसिजन लियो भने आउनेवाला समयमा हामी 1 करोडमा नसही, हामी 6 लाखमा नसही, 3 लाखमा नसही, आउनेवाला 5 वर्षमा, 6 वर्षमा, 10 वर्षमा हामी 1.5-2 लाख रुपियाँमा पुग्यो भने कोही नोक्सान हामीलाई छैन। तर त्यसमा हाम्रो स्पिड डिपेन्ड गर्छ, कति स्पिडमा हामीले काम गर्छ। स्लो चले पनि हामी सफल हुन सक्छौँ, तेज चले पनि हामी सफल हुन सक्छौँ। बस एउटा डिसिजनको आवश्यकता छ। त धन्यवाद, अहिलेलाई यति नै। नेक्स्ट भिडियोमा हामी यसको जो इन्कम कसरी आउँछ त्यसको डेफिनेसन, त्यसको क्यालकुलेसन, हामीले क्लियर गर्नेछौँ।
ल।
गुड मर्निङ फ्रेन्ड्स, मेरो नाम खेमराज गिरी, म कपिलवस्तु बाणगङ्गा बनगईबाट। आज म 21औँ शताब्दीको क्रान्तिकारी बिजनेसको जानकारी म दिँदैछु, जसमा हामी पैसा नलगाइकन हामी एउटा ड्रिम्स पुरा गर्न सक्छौँ, आफ्नो इन्कम लेभल बढाउन सक्छौँ। त्यसको जानकारी दिन गइरहेको छु। त्योभन्दा पहिले यहाँहरूसँग एउटा निवेदन छ, मेरो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने केआर गिरी वेस्टिज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, जसबाट आउनेवाला समयमा मैले भेस्टिजबाट रिलेटेड अरू पनि भिडियोहरू ल्याउनेछु, जसको नोटिफिकेसन यहाँहरूलाई मिल्नेछ। तो समय धेरै नलिएर म सुरुवात गर्दैछु। आज जुन सिस्टमको जानकारी दिँदैछु त्यो सिस्टमको नाम हो वेस्टिज। वेस्टिज एउटा इन्डियाको कम्पनी हो, मल्टिनेसनल कम्पनी हो। गएको 16 वर्षदेखि रनिङमा छ र यसले एउटा विश्व कीर्तिमान बनाइसकेको कम्पनी हो, जसमा हामी आफ्नो घरको प्रोडक्ट जस्तो साबुन, तेल, क्रिम, पाउडर, पर्फ्युम, चिया, कफी, खाने तेल, यिनी प्रोडक्टहरू प्रयोग गरेर र त्यसको प्रचार गरेर हामी एउटा ठुलो इन्कमको सोर्स हामीले बनाउन सक्छौँ। कसरी? पहिले हामीले जानौँ भेस्टिजको सुरुवात। भेस्टिजको सुरुवात सन् 2004 2 जुनको सुरुवात भएको छ दिल्लीबाट। यसको फाउन्डर गौतम बाली सर हुनुहुन्छ, जसको दुईवटा पार्टनरहरू अरू हुनुहुन्छ, जसमा कमरवीर सिंह र दीपक सूद सर हुनुहुन्छ, जसबाट यो बिजनेसको सुरुवात भएको दुईवटा अफिसबाट आज पुरा इन्डियामा यसको 45 ब्रान्च अफिस, 3500 भन्दा धेरै दोकान र 2 करोडभन्दा मान्छे धेरै जोडिएका छन् र यसमा काम गरिराखेका छन्। र हाम्रा जो कम्पनीले के गर्छ भन्दाखेरि घरमा प्रयोग हुने प्रोडक्टहरू बनाउँछ। त्यो प्रोडक्ट जिएमपीबाट सर्टिफाइड छ, हलालबाट सर्टिफाइड छ, ISO 9001 2015बाट सर्टिफाइड छ र इन्डियाबाट चलेको कम्पनी अझ मल्टिनेसनल भएर अहिले 9 देशमा काम गरिरहेछ, जस्तो Nepal, Bangladesh, Bahrain, Saudi, Oman, Kuwait, Thailand, गानामा पनि काम गरिरहेछ। अब हामीलाई प्रश्न यो छ कि भेस्टिजमा गर्ने के भन्दाखेरि जो घरमा हाम्रो सामानहरू प्रयोग भइराखेका छन् तिनी सामानहरूलाई हामीले कहीँ न कहीँबाट किनेका छौँ, त्यो सामानलाई हामीले भेस्टिजबाट किन्ने। तर किन, वाइ, एउटा प्रश्न छ, किन प्रयोग गर्ने भन्दाखेरि हामीले एउटा आँकडा हेर्न सक्छौँ। आज नेपालको जो जनसङ्ख्या छ लगभग 3 करोडको जनसङ्ख्या छ। 3 करोडको जनसङ्ख्यामा लगभग 1 करोडको हाराहारीमा फ्यामिलीहरू छन्, बसोबास गर्छन्। यिनी फ्यामिलीले के गर्छन् भन्दा बिहान उठेर सबभन्दा पहिले ब्रस गर्छन्। भनेपछि ब्रस र पेस्ट हामीले कहीँ न कहीँबाट किनेका हुन्छौँ। अनि त्यसपछि हामीले नुहाउने धुने काम गर्छौँ, जसमा साबुन, shampoo, herbal conditioner, face wash, face scrub, body lotion, धेरै प्रोडक्टहरू हामीले इस्तेमाल गर्छौँ। त्यो हामीले कहीँ न कहीँबाट लिएका हुन्छौँ। त्यसपछि खाना बनाइन्छ, जसमा खाने कुकिङ ओइल लाग्छ, चिया पिन्छौँ, चिया पत्ती लाग्छ। त्यसपछि कपडाहरू धोइन्छ, भाँडाहरू धोइन्छ। यिनी सबै ठाउँमा जो प्रोडक्टहरू इस्तेमाल हुन्छन् त्यसमा हाम्रो मन्थली खर्च, एक महिनाको खर्च एउटा हेर्ने हो भने लगभग 5,000देखि 10,000सम्मको खर्च डेली निड्समा, यानि दिनदिनै दैनिक उपयोग सामानमा हाम्रो खर्च हुन्छ महिनाको। हामीले लियौँ यो कमसेकम 5,000लाई लियौँ। यो 5,000को खर्च यस्तो खर्च कि हर परिवारलाई गर्नै पर्छ, चाहे त्यसले कमाओस् चाहे त्यसले नकमाओस्। किन भन्दाखेरि कमाउनेले पनि बिहान उठेर ब्रस गरेको हुन्छ, जसले कमाउँदैन त्यसले पनि, जसले कमाउँछ त्यसले पनि बिहान उठेर नुहाएको हुन्छ, जसले कमाउँदैन, जसले कमाउँछ त्यसले पनि चिया पिन्छ, जसले कमाउँदैन त्यसले पनि। भनेपछि यो खर्च यस्तो खर्च हर परिवारलाई गर्नै पर्छ। यदि त्योसँग छ भने सजिलै गर्छ, छैन भने त्यसलाई ऋण काटेर हुन्छ कि कसरी हुन्छ, कहीँबाट खोजेर भए पनि, उधारो लिएर भए पनि यो खर्च गरेको हुन्छ। तर यसबाट यो खर्चमाथि धेरै ठुल्ठुला कम्पनीहरू यसमा काम गर्न सुरु गरिसकेका छन्, जस्तो नेपालमा भाटभटेनी छन्, होइन, अरू पैँचो भए, यस्ता यस्ता धेरै कम्पनीहरू छन् जसको साथमा होइन भाटभटेनी भयो, पैँचो भयो, त्यसपछि पतञ्जलि भए, हिन्दुस्तान लिभर भए, अरू वालमार्टहरू चलेका छन्। यस्ता यस्ता धेरै कम्पनीहरूले काम गरिरहेछन्। किन भन्दाखेरि यो खर्च यस्तो खर्च कि हर परिवारले गर्नै पर्छ र यो कहिले बन्द हुन सक्दैन। किन भन्दाखेरि कस्तै पनि परिस्थिति आओस्, चाहे काम चलोस् नचलोस्, कर्फ्यू लागोस्, यहाँ तक लकडाउनमा पनि कसैले ब्रस गर्न छोडेन, नुहाउन छोडेन, चिया पिन छोडेन भनेपछि यो खर्च चल्दै रहेछ। र अहिले 5000मा काम चल्छ भने अर्को साल यसलाई बढ्ने प्रयासमा हुन्छ। किन भन्दाखेरि साना बच्चाहरू ठुलो हुन्छन्, महँगाई बढेको छ, खर्च बढेको छ, त्यो गर्दाखेरि यो खर्चलाई कसैले रोक्न सक्दैन। त्यही काम हाम्रो कम्पनी भेस्टिजले पनि गरिरहेछ। भेस्टिजले पनि कोही नयाँ काम गरिरहेको छैन। मैले आज तपाईँहरूलाई यो काम भन्ने छैन कि तपाईँले गर्न सक्नुहुन्न, मैले त्यो काम बताउने छु जो हर परिवारले गर्न सक्छ र नबल्कि गर्न सक्छ, गरिराखेको छ। कहीँ न कहीँबाट हामीले गरेकै छौँ। र एउटा हामीले दोकान बदलेर change your shop change your life एउटा ट्यागलाइन हाम्रो छ। त्यो हाम्रो एउटा दोकान बदलेर हाम्रो जिन्दगी बदलिन सक्छ। त्यो कसरी भन्दाखेरि हाम्रो घरमा टुथपेस्ट प्रयोग हुन्छ, टुथब्रस प्रयोग हुन्छ, साबुन, shampoo, hand wash, face wash, conditioner, hair oil, cream, powder, perfume, चाय, coffee, cooking oil, Surf, toilet cleaner, floor cleaner, agriculture, health supplement, यिनी प्रोडक्टहरू हामीले कहीँ न कहीँबाट किनेका हुन्छौँ, जहाँबाट हामीलाई न त पक्का बिल मिल्छ, न क्वालिटीको ग्यारेन्टी मिल्छ, न हामीलाई त्यसमा डिस्काउन्ट मिल्छ, न हामीलाई कमिसन मिल्छ। यदि यही सामानलाई भेस्टिजले भन्छ तपाईँहरूलाई त्यो चिज मिल्दैन भनेपछि मसँग लिनुहोस्, तर मान्छेले फेरि प्रश्न गर्छन् किन यो दोकान हाम्रो नजिकमा छ, आफन्तको दोकान छ, साथीभाइको दोकान छ, धेरै वर्षबाट हामीले लिइराखेका छौँ यसबाट, यसलाई छोडेर हजुरसँग किन जाने, के फाइदा दिँदै हुनुहुन्छ जसले हामीलाई यसलाई छोडेर यसमा जाउँ भन्दा हाम्रो कम्पनीको पहिलो फाइदा भनेको के हुन्छ भन्दा इन्टरनेसनल क्वालिटीको प्रोडक्ट दिन्छ, विश्वस्तरीय गुणस्तरको प्रोडक्ट दिन्छ, जो आज 9 देशमा काम गरिराखेको छ। इन्टरनेसनल क्वालिटीको कुरा आउँदाखेरि मान्छेले भन्छ फेरि त प्रोडक्ट महँगो होला, त हाम्रो कम्पनीको प्रोडक्ट मार्केट रेटमा छ। मार्केट रेट भनेपछि क्वालिटी र क्वान्टिटीको आधारमा, क्वालिटी र क्वान्टिटीको आधारमा प्रोडक्ट मार्केट रेटमा छन्। यदि हामी सानो पाउचसँग या कम क्वालिटीवालेसँग गएर हामीले कम्पेयर गऱ्यौँ भने हुनसक्छ केही प्रोडक्ट सुरुमा महँगो पनि लाग्न सक्छ, तर जुन क्वालिटी र जुन ओजनको प्रोडक्ट हामीले दिइरहेछौँ त्यो क्वालिटी र त्यो ओजनको प्रोडक्ट हामीले मार्केटमा त्योभन्दा सस्तो पाउँदैनौँ। त्यो गर्दाखेरि यो क्वालिटी र क्वान्टिटीको आधारमा अब मान्छेले भन्छ कसरी मानव क्वालिटी राम्रो छ। हरेक कम्पनीले, सबै कम्पनीले यो भन्छ कि प्रोडक्ट मेरो राम्रो छ, कसैले आफ्नो प्रोडक्टलाई खराब बताउँदैन, भन्दैन। भनेपछि म पनि भेस्टिजबाट आएछु त भन्न पाएँ कि भेस्टिज राम्रो छ, तर यहाँहरूले कसरी विश्वास गर्ने भन्दाखेरि कम्पनीले भन्छ प्रोडक्टलाई युज गर्नुहोस्, युज गरिसकेपछि तपाईँलाई यहाँ 100% मनी ब्याक ग्यारेन्टी छ। यानि कि हाम्रो कुनै पनि प्रोडक्ट हामीले लिन्छौँ, लिइसकेपछि त्यो प्रोडक्ट युज गरेपछि बाइचान्स त्यसले केही साइड इफेक्ट गर्छ भनेपछि त्यो प्रोडक्ट 30 दिनभित्र खोलेको प्रोडक्ट पनि रिटर्न हुन सक्छ। त्यो मार्केटमा त सम्भव छैन। मार्केटमा पहिले पनि भन्छ कि बिकेको माल कहिले पनि रिटर्न हुँदैन, तर यहाँ त्यो सम्भव छ। त्यसपछि हाम्रो चौथो फाइदा के छ भन्दाखेरि 10 देखि 20% यसमा डिस्काउन्ट छ। एमआरपीमा जो रेट लेखेको छ त्यसमा 10 देखि 20% को छुट छ। 5 देखि 11% यसमा क्यासब्याक पाउनुहुन्छ, जस्तो सामान किने बापत तपाईँको खातामा पैसा आउँछ या तपाईँलाई त्यसको भाउचरहरू मिल्छ। और 10% को अफर पाउनुहुन्छ। अफर यदि 4000 बराबरको सामान तपाईँले लिनुहुन्छ भनेपछि यहाँ 400 रुपियाँको सामान फ्री पाउनुहुन्छ अन the spot. यदि तपाईँले 3000को लिनुहुन्छ भने 300को, 2000को लिनुहुन्छ 200 रुपियाँको सामान तपाईँले हातोहात फ्री पाउनुहुन्छ। यदि तपाईँको खर्च लगभग 5500देखि माथि हुन्छ र सिर्फ 4 महिनासम्म लिनुहुन्छ, 5500 5500 5500को 4 महिनासम्म लिनुहुन्छ। 5500को अर्थ के हो भन्दाखेरि 100 पिबीको कम्पनीमा 100 पिबी पोइन्ट भ्यालुको सामान लिनुहुन्छ, यो एभरेज 5500को आसपासमा आउँछ। यदि 4 महिना लिनुहुन्छ भने पाँचौँ महिनामा तपाईँलाई 4000 रुपियाँको सामान फ्री पाउनुहुन्छ। मतलब 4 महिनासम्म हामीले पैसा लिएर दिएर सामान लिने, 1 महिना फ्री लिएर आउने, 4 महिना पैसा दिएर 1 महिना फ्री, 4 महिना पैसा दिएर 1 महिना फ्री, अनि सालमा 3 चोटि हामीले फ्री पाउँछौँ। यदि सालमा 3 चोटि फ्री यसले गर्दा भयो भने पनि हामीलाई लगभग 12,000को सामान त एक वर्षमा हामीले फ्री पाउँछौँ। त्यसको पछि पनि हामीलाई अरू फाइदा छ, यहाँ इन्टरनेसनल ट्रिपमा जाने मौका पाइन्छ। यदि यो 5500को सामान 2 तारिकदेखि 6 तारिकको बिचमा सामान किन्छ भने तिनको नाम लक्की ड्रमा जान्छ।
लक्की ड्रको द्वारा 15 जनालाई छाँटेर त्यसलाई विदेश जाने मौका मिल्छ। अहिले लकडाउनको पिरियडले गर्दाखेरि, कोभिडको कारणले गर्दाखेरि अहिले विदेश लाँदैन। अहिले 15 जनालाई या कहिले स्यामसङको मोबाइल दिन्छ, कहिले ल्यापटप दिन्छ, केही पनि कम्पनीले त्यसमा अफर हुन सक्छ। हर महिना यो चेन्ज हुन्छ र जब यो हामी फ्री हुन्छौँ तब यो फाइदा। अब यहाँ हामी हेरौँ, दुईवटा दोकान छन् मार्केटमा। हामी कुनै कम्पनीको नाम बताइरहेका छैनौँ। यहाँ मार्केटको दुईवटा दोकानको कुरा भइरहेछ, लेफ्ट र राइट दुईवटा दोकान छन्। तिनी दुइटै दोकानमा हामीले पैसा दिने हो, सामान लिने हो। कहाँबाट लिएर फाइदा, कहाँबाट नोक्सान हामीले यो चेक गरौँ। यहाँ हामीलाई इन्टरनेसनल क्वालिटीको प्रोडक्ट मिल्छ, यहाँ क्वालिटीको ग्यारेन्टी मिल्दैन। किन भन्दाखेरि कम्पनीले आफै बनाउँछ र आफ्नो सेन्टरमा पुऱ्याउँछ। त्यहाँ पुऱ्याएपछि पनि त्यो कम्पनीले बेच्ने अधिकार आफूसँग राखेको हुन्छ। यसको स्टकमा भए बिल कट्छ, नभए कट्दैन। बिना बिलको सामान यहाँ पाइँदैन। यहाँ बिल कहिले मिल्दैन भन्दा यहाँ डुप्लिकेसीको पनि चान्स हुन्छ, क्वालिटीको ग्यारेन्टी मिल्दैन। यहाँ हामीलाई मार्केट रेटमा सामान पाइन्छ, यहाँ पनि मार्केट रेटमा सामान पाइन्छ। तपाईँको कोही बजेट कोही गडबड हुनेवाला छैन। जो बजेट तपाईँलाई यहाँ लागेको छ त्यो बजेटमा हाम्रो यहाँ काम चल्छ। तर यहाँ हामीले एउटा राम्रो क्वालिटीको प्रोडक्ट पाउँछौँ। यहाँ प्रोडक्ट युज गरेर पनि रिटर्न गर्न सकिन्छ। 30 दिनभित्र खोलेको प्रोडक्ट, 25% प्रयोग गरेको प्रोडक्ट पनि हामीले रिटर्न गर्न सक्छौँ। यदि त्यो प्रोडक्टले केही साइड इफेक्ट गर्यो, कोही नोक्सान गर्यो भने यहाँ त त्यसले फाइदा गरोस् या नगरोस्, हामीलाई यहाँबाट केही लाभ मिल्दैन, त्यो प्रोडक्ट हामीले रिटर्न गर्न सक्दैनौँ। यहाँ 10 देखि 20% छुट छ, यहाँ कोही छुट हुँदैन। 5 देखि 11% क्यासब्याक आउँछ, कमिसन आउँछ, यहाँ कोही कमिसन आउँदैन। यहाँ 10% को अफर पनि पाइन्छ, यहाँ कोही अफर पाइँदैन। यहाँ 5500 को सामान सिर्फ 4 महिनासम्म 55 5500 यानि 100 100 पिबीको 4 महिना सामान लिन्छ भने पाँचौँ महिनामा हामीलाई 4000 बराबरको सामान फ्री पाइन्छ। यहाँ त्यो 5500 को सामान 4 महिना होइन 4 वर्ष लिए पनि हामीलाई कसैले 4 रुपियाँको सामान फ्री दिँदैन। यहाँ विदेश घुम्ने मौका पनि पाइन्छ, यहाँ कोही मौका पाइँदैन। यहाँ दुईवटा दोकान छन्, एउटा लेफ्टमा एउटा राइटमा। त हामीले कहाँबाट सामान लिँदा ठिक हुन्छ? मेरो हिसाबले राइटबाट। राइटको दोकान नै भेस्टिजको दोकान हो। भेस्टिजबाट हामीले सामान लिएर यति फाइदा लिन्छन्। तर कसरी? योभन्दा पहिले पनि हामीले नुहाउँछौँ, ब्रस गर्छौँ, चिया पिन्छौँ, कपडा धुन्छौँ, साफसफाइ गर्छौँ, हामीलाई आजसम्म केही मिलेन। किन भन्दाखेरि जुन कम्पनीको हामीले प्रोडक्ट युज गरेका थियौँ त्यो कम्पनीलाई यो थाहा भएन कि कसले किन। अब यहाँ यो फाइदा तब मिल्छ जब कम्पनीलाई यो थाहा हुन्छ कि हामीले कसले सामान किन्यो भन्ने, तब गएर कम्पनीले दिन्छ। त्यसको लागि हामीले एउटा के गर्नु पर्यो भन्दाखेरि एउटा रेजिस्ट्रेसन गर्नु पर्यो। रेजिस्ट्रेसन हुन्छ यसमा फ्रीमा, कोही पैसा लाग्दैन, फ्रीमा रेजिस्ट्रेसन हुन्छ। फ्रीमा रेजिस्ट्रेसन भइसकेपछि हामीले के गर्ने, त्यसको लागि हामीलाई एउटा नागरिकता, ड्राइभिङ लाइसेन्स या पासपोर्ट कुनै पनि एक नेसनल प्रुफ पाएपछि त्यसबाट हामीलाई रेजिस्ट्रेसन हुन्छ। रेजिस्ट्रेसन भएपछि हामीले गर्ने के भन्दाखेरि यो सामान जहाँ यहाँबाट सामान लिन्थ्यौँ यहाँबाट नलिएर यहाँबाट लिने, एउटा दोकान बदलिने। एउटा दोकान हामीले बदल्यौँ भनेपछि हामीलाई यति फाइदा हुन्छ। अब यो फ्रीको रेजिस्ट्रेसन गरिसकेपछि यहाँ पैसा लागिरहेको छैन भने त हामीले रेजिस्ट्रेसन गर्न कोही आपत्ति भएन। रेजिस्ट्रेसन गरौँ, आफूलाई चाहिएको सामान जतिको लाग्छ त्यतिको हामीले भेस्टिजबाट किनौँ। त्यो गरे बापत हामीलाई यति सामान यति फाइदा मिल्छ। यदि यो फाइदा मिल्छ भनेपछि चुप्प लाएर बस्नु मेरो हिसाबले समझदारी होइन। हामीले आफ्नो आफन्तलाई पनि यसको फाइदा बताउन सकिन्छ। तर आजभन्दा पहिले पनि हामीले धेरै त्यस्ता कुराहरू हामीले अरूसँग सेयर गऱ्यौँ। चाहे हामीलाई कोही बिमार भएर कुनै डक्टरबाट दबाई लियौँ, भोलि हामीलाई छिमेकीलाई आफन्तलाई अगर केही पर्छ भने त्यो डक्टरसँग हामीले पहिले पनि पुऱ्याउँछौँ। कुनै किरानावाला होस्, चाहे त्यो हाम्रो टेन्टको होस्, चाहे कुनै पनि होस्, चाहे ब्युटी पार्लरकै होस्, त्यहाँ हामीले अरूको प्रचार गरेर हामीले त्यहाँ ग्राहकहरू पठाउने काम गर्छौँ, जसबाट त्यो संस्थाले या त्यो दोकानले त्यसबाट पैसा कमाउने काम गर्छ, तर हामीले त्यसबाट केही पाउँदैनौँ। यदि तपाईँले आजदेखि रेजिस्ट्रेसन फ्रीमा गरेर दोकान बदलेर सामान युज गरेर यति फाइदा मिलेर यसको फाइदा यदि अरूलाई पनि दिलाउन प्रयास गर्नुभयो, अरूलाई पनि यो फाइदा दिलाउन हो भने त्यसको एक्स्ट्रा बेनिफिट तपाईँलाई पाउँछ, एक्स्ट्रा एडभान्टेज तपाईँलाई पाइन्छ, एक्स्ट्रा तपाईँको पेसिभ इन्कमको सोर्स बन्न सक्छ। त्यो कसरी? एउटा क्यालकुलेसन हेरौँ। यो फ्रीको कुरा गर्नु छ भनेपछि हामीले दिनमा कईजना मान्छेलाई भन्न सक्छौँ। फेरि पनि हामीले एउटा उदाहरण लियौँ, दिनमा 10 जनालाई हामीले यसको कुरा गरौँ। 10 जनालाई कुरा गर्छौँ या भनेर रेजिस्ट्रेसन गर्छौँ भने महिनामा 30 दिन हुन्छ। 30 दिनमा 300 जनासँग हामीले यसको कुरा गरौँ र 300 जनाको रजिस्टर्ड गऱ्यौँ, कसैसँग पैसा लिनुको आवश्यकता छैन। यदि यिनी 300 जनालाई हामीले यो फाइदा बताएका छौँ कि रजिस्ट्रेसन भयो, सामान किने बापत यति फाइदा आउँछ। यदि यिनले सिर्फ 500-500 को सामान किन्दै भने पनि 300 जनाले हाम्रो यहाँ इन्कम लगभग 15,000 रुपियाँ हुन्छ। किन भन्दाखेरि कम्पनीको हामीले प्रचार गऱ्यौँ, जो काम प्रचार गर्नमा राजेश हमालले गर्छ कुनै प्रोडक्टको, जो काम अमिताभ बच्चनले गर्छ, जो काम अरू सेलिब्रिटीहरूले गर्छन्, स्पोर्टम्यानहरूले गर्छन्, त्यो काम हामीले गरिरहेछौँ। हामीले कम्पनीको प्रचार गऱ्यौँ, 300 जनालाई भन्यौँ, यिनी 300 जनाको फ्रीमा रेजिस्ट्रेसन गरायौँ। यिनी 300 जनाले यदि 500-500 को सामान किन्छन् भने 1.5 लाखको सामान बिक्छ। 1.5 लाखको सामान किने बापत हामीलाई 15,000 रुपियाँ कमिसन पाउँछ। आज धेरै हाम्रा साथीहरू पढाइ लेखाइ गरेर पनि, पढे लेखेर पनि 15,000 रुपियाँ कमाउन सकेका छैनन्। यहाँबाट एउटा नपढेको मान्छेले पनि यो चिज गर्न सक्छ। तर कसैको खर्च 500मा चल्दैन। हामीले यहाँ डिक्लेयर गरिसकेका छौँ कि यहाँ 5,000को खर्च हर महिना लाग्छै लाग्छ। यहाँ यदि 5500 भन्दा माथिको सामान किन्यो हो भने हामीलाई 4 महिना किनेपछि 5औँ महिनामा फ्री पनि पाइन्छ। त्यही अगर यिनी 300 जनाले 5500-5500 को सामान किन्छन् भने यही इन्कम लगभग 1.5 लाख रुपियाँ पनि हुन सक्छ। तर यसको लागि हामीले प्रयास गर्न सकिन्छ। तर यहाँ मान्छेको भनाइ छ कि हामी दिनमा 10 जनासँग भन्न भ्याउँदैनौँ। किन भन्दाखेरि कोही बिजी छ, दोकान गर्छ, नोकरी गर्छ, खेती गर्छ, पढाइ लेखा गर्छ, कोही हाउसवाइफ छ, दिनमा 10 जनालाई भन्न सम्भव छैन। तर पनि हाम्रा दुईटा साथी होलान्, दुईटा छिमेकी होलान्, दुईटा आफन्त त होलान्। जति हामी बिजी भए पनि पुरा महिनामा हामीले 6 जनालाई त यसको बारेमा भन्न भ्याइन्छ, सकिन्छ। यदि 6 जनालाई हामीले यसको बारेमा भन्यौँ, 6 जनालाई यसको बारेमा बतायौँ भनेपछि यिनले पनि रजिस्ट्रेसन गरे र यिनलाई पनि त्यही सिकायौँ भने 36, यिनलाई सिकायौँ भनेपछि 216, यिनलाई सिकायौँ भनेपछि 1296, यस्तै गरेर अघि जान्छ। मैले यतिमा रोकिदिन्छु। यहाँ टोटल 1555 जनाको रजिस्ट्रेसन भयो। 1555 जनाको नेटवर्क तपाईँको बढ्यो। मजाको कुरा के छ भन्दाखेरि हामीले सिर्फ 6 जनालाई भनेको थियौँ। 6 जनालाई भनेर तिनलाई सिकाउँदाखेरि 1555 जनाको नेटवर्क बन्यो। यो 1555 जनाले यदि 5500-5500 को सामान किन्दै भने हाम्रो इन्कम यहाँ लगभग 6 लाख रुपियाँ महिना हुनसक्छ। यदि 6 महिना 1555 जनाले 5500-5500 को सामान हर महिना किन्न लाग्यो भने। तर मान्छेहरूको भनाइ छ हाम्रो खर्च यति छैन, हाम्रो खर्च कम छ, के कसैको परिवार सानो हुनसक्छ। यदि यिनले यसको 50% गरे लगभग 2500-2500 को सामान किन्दै भने पनि लगभग 3 लाख रुपियाँ महिनाको इन्कम हुनसक्छ। यिनले अरू काम कम गरे 1250-1250 को सामान किने भने पनि 1.5 लाख रुपियाँ इन्कम हुन पायो। यदि यिनले अरू काम गरे लगभग 700-700 को सामान किन्दै भने पनि लगभग 70,000 रुपियाँ इन्कम यहाँबाट हुनसक्छ। अब मैले पहिले भनिसकेको छु, कम्पनी चलेको 16 वर्ष भइसक्यो। 16 वर्षमा कम्पनीसँग 100 रुपियाँ भारूदेखि 1-1 करोड रुपियाँ भारूसम्म कमाउने मान्छे पनि छन्। को छन् भन्दाखेरि जस्तो अहिले तपाईँको माझमा मैले प्लान बताउँदैछु, त्यस्तै गरेर उनलाई पनि कसैले बताए। उनले के गरे भन्दाखेरि जसलाई बताएको थियो तिनले विश्वास गरे कि फ्रीको रजिस्ट्रेसनमा कोही पैसा त लागेको छैन, गर्न चाहिन्छ, गरे। अनि सामानै किन्नु छ, कहीँ न कहीँबाट हामीले किनेका छौँ, यससँग हाम्रो कोही आफन्त छैन, यसमा कसैसँग दुश्मनी छैन, यसले फ्रीमा दिँदैन, यसले फ्रीमा दिँदैन, पैसा यहाँ पनि दिने हो, पैसा यहाँ पनि दिने हो, आजसम्म यसले केही दिएन, यहाँबाट यति फाइदा मिल्छन् भने लिएर हेरौँ 2-4 महिना, अगर यी सामान राम्रो लागेछ भनेपछि आफ्नो आफन्तलाई भनौँला, नलागे पछि छोडिदिउँला भनेर सामान युज गरे। सामान प्रयोग गरिसकेपछि सामान राम्रो लाग्यो, त्यसबाट बेनिफिट मिल्यो, अरूलाई भन्न लागे, कसैले माने कसैले मानेनन्, जसले माने तिनीसँग प्रयास गर्दा गर्दै 12 साल पहिले एउटा शख्सियतको आगमन हुन्छ सिस्टममा, जसको नाम हो सिद्धार्थ सिंह, नोएडा उत्तर प्रदेश इन्डियाबाट, जसको एक महिनाको इन्कम 1 करोड रुपियाँ छ। त्यो गर्दाखेरि एउटा विश्वास एउटा सबभन्दा ठुलो कुरा हो। त्यो विश्वास गरेर एउटा डिसिजन लियो भने आउनेवाला समयमा हामी 1 करोडमा नसही, हामी 6 लाखमा नसही, 3 लाखमा नसही, आउनेवाला 5 वर्षमा, 6 वर्षमा, 10 वर्षमा हामी 1.5-2 लाख रुपियाँमा पुग्यो भने कोही नोक्सान हामीलाई छैन। तर त्यसमा हाम्रो स्पिड डिपेन्ड गर्छ, कति स्पिडमा हामीले काम गर्छ। स्लो चले पनि हामी सफल हुन सक्छौँ, तेज चले पनि हामी सफल हुन सक्छौँ। बस एउटा डिसिजनको आवश्यकता छ। त धन्यवाद, अहिलेलाई यति नै। नेक्स्ट भिडियोमा हामी यसको जो इन्कम कसरी आउँछ, त्यसको डेफिनेसन, त्यसको क्यालकुलेसन हामीले क्लियर गर्नेछौँ।